झन्डै झन्डै एक्सिडेन्ट भयो नि यहाँनिर। आज चाहिँ हाम्रो दमकदेखि केर्कासम्मको टुर हो। ल दसैँ आयो,
अल्झाउँदैन सिटीले।
सिटीले दुर्घटना गराउँछ है सिटीले।
सिटी त एक्सिडेन्ट गर्छ।
सिटी त हरामी हुन्छ नि त।
जहाँसुकै त मोडिदिन्छ क्या स्मिथ, गाह्रो छ।
अनि मजाले क्लोज ब्रेक लाउनु जानेन त, अनि ड्याममा गएर हानिदिइहाल्नु। एकचोटि पहिले मैले बाइकले चोकमा हानिदिएको थिएँ एकजनालाई, अगाडि साइकल ल्याएर रोकिराख्दा चाहिँ गएर ड्याममै हानिदिएको। ल आज चाहिँ हाम्रो केर्कासम्मको यात्रा हो,
कम्ती अल्झाउँछ सिटीले।
तेस्रो दिन हो आज चाहिँ। हिजोको आर्मी भाइ चाहिँ आएन रहेछ,
अरे भाइ आयो औँसी कुद्ने मामा
त
उसलाई त उता मतलब 500तिर हो।
लड्कीको पछि पछि मात्रै हिँड्छ जस्तो। एउटा धिमालनीले भन्थ्यो, छेत्री बाहुनको छोराछोरी आइए उइए पढिसक्यो त च्यान्टेटे केटीको पछि पछि हिँड्छस् भनेर भन्थ्यो त। ल यो चाहिँ दमकको डन्टुवा।
दाइहरू कति दिन भयो हजुरहरू?
दुई दिन।
19 कालो जान्छ होला।
हामी चाहिँ यो कमल पुलमा आइपुग्न आँटिरहेको छौँ।
कालो हो, कालो कालो जान्छ कि 19 जान्छ? कल्पनालाई सोध्नु न। एउटा मात्रै जान्छ, कुन जान्छ? अब कुन पठाउँछ? ए ल, कुन पठाउँछन् सोध्नु न त।
यहाँबाट काम
एउटा मात्रै जान्छ, धेर छैन नि, मान्छे 6-7 जना मात्रै छ।
कमल।
ल त्यसो भए 19।
यो चाहिँ डुडामारी होइन, ए धरमपुर, धरमपुर पल्लो डुडामारी।
धरमपुर।
हामी अहिले चाहिँ धरमपुर आइपुगेका छौँ।
अब हामीहरू पर लगेर स्ट्यान्डमा एकचोटि रोक्नु, लेफ्ट साइडको, लेफ्ट साइडमा यहीँबाट इन्डिकेटर बाल्नु, त्यहाँबाट मान्छेलाई लानु पर्यो नि त उठाएर।
यहाँ
ए हो, मान्छे हुन्छ।
कहाँको स्ट्यान्ड?
उयो स्ट्यान्डमा ट्याक्क रोक्ने अनि बढाउने हो क्या।
ए
बिस्तारो, स्लो स्लो, एकदम बिस्तारो, हल्का ब्रेक अलिअलि हल्का, ब्रेक हल्का, सुतिरहेर अल्तिर छ कि जानु।
यो स्ट्यान्डमा छ मान्छे सुतिरहेको त। ए ल मस्त निन्द्रामा रहेछ यहाँ मान्छे।
होइन,
वान लगाउनु, ल इन्डिकेटर बाल्नु राइटको जानु। भयो, 3 गियर लाउनु भयो नि त, कहाँबाट भयो?
ए हो,
वान लगाउनु हो, अहिले भयो।
भयो त।
क्लोज हल्का छोड्ने, एकदम बिस्तारो हो।
गियर चेन्ज चाहिँ यहाँ छ है, गियर।
ल जानु। लुकिङ ग्लास जहिले पनि हामीले अगाडि बढ्दा लुकिङ ग्लास हेर्नुपर्छ राइटको।
चिरिप्पा खाएर मान्छे सुतिरहेछ है क्या।
अब क्लोज फुल नम्बर 2, क्लोज छोड्ने।
यो धरम अब चाहिँ डुडामारी आयो पर।
अब डोडामारी आउँछ, डोडामारी अनि हुँदै झिलझिले।
झिलझिली म चाहिँ झिलझिलीबाट यता कुदाउनु पर्यो।